आज देशका विभिन्न ठाउँमा पानी पर्ने सम्भावना रहेको मनसुन पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाले आज दिउँसोभन्दा राति धेरै वर्षाको सम्भावना रहेको बताएको छ। महाशाखाले बिहान निकालेको 24 घण्टे बुलेटिनमा देशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी स्थानमा आंशिक बदली र देशका पहाडी भूभागका थोरै स्थान र तराई भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले बताएको छ। महाशाखाले मनसुनको न्यून चापीय रेखा सरदर स्थानको दक्षिणतर्फ अवस्थित रहेकाले नेपालमा मनसुन कमजोर रहेको बताएको छ। तर बङ्गालको खाडीबाट जलवायुयुक्त हावाको कारण भने नेपालमा पानी पर्ने सम्भावना भने कायमै रहेको बताएको छ। पछिल्लो केही दिन दिनको समयमा पानी परिरहँदा आज भने दिउँसोभन्दा राति पानी पर्ने सम्भावना बढिरहेको बताएको छ, जसको प्रभावका कारण कोशी प्रदेशको पहाडी भूभाग, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न ठाउँमा मौसम बदलिरही अधिकांश ठाउँमा मुख्य सफा रहने र केही ठाउँमा मध्यम वर्षाको सम्भावना रहेको बताएको हो। बागमती प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा मध्यम वर्षा, कोशी, मधेस, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका थोरै स्थानमा हल्का वर्षा भइरहेको छ। आज दिउँसो देशका पहाडी भूभागमा साधारणतया बदलिरही बाँकी भूभागको मौसम आंशिक बदलिरहनेछ। देशका पहाडी भूभागका थोरै स्थान र तराई भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना छ। बागमती प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। आज राति देशभर साधारणतया बदलिरहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानहरू र बाँकी भूभागका थोरै स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अपिल समेत गरेको छ। महाशाखाले देशका विभिन्न ठाउँमा मनसुनको क्रममा केही ठूलो पानी पर्ने सम्भावना भने नरहेको बताएको छ। पानी मध्यम खालको परे पनि जोखिम भने खासै नरहेको महाशाखाले निकालेको बुलेटिनमा उल्लेख गरिएको छ। महाशाखाले आज राति देशभर साधारणतया बदलिरहने कोशी, मधेस, बागमती, गण्डकी प्रदेशका केही स्थान र केही भूभागमा मध्यम वर्षाको सम्भावना रहेको बताएको छ र यी ठाउँमा पानी पर्ने सक्ने सम्भावना बढी नै रहने बताएको छ। उसो त यस वर्ष पर्याप्त मात्रामा पानी भने पर्न सकेको छैन, जसका कारण नागरिकले हैरानी खेप्नु परेको छ। सबैभन्दा हैरानी खेप्नु पर्नेमा किसानहरू रहेका छन्, किनकि पर्याप्त रूपमा पानी पर्न नसक्दा रोपाईमा सिँचाइ हुन सकेको छैन। अन्न भण्डारको रूपमा रहेको मधेस प्रदेशमा ढिला वर्षा हुँदा रोपाई नै ढिला भएको छ भने हालसम्म 86% रोपाई सम्पन्न भएको बताएको छ, जसका कारण यस वर्ष उत्पादनमा कमी आउने विश्लेषण गरिएको छ। उसो त नेपालमा मनसुन प्रक्रिया र मनसुनी बारेमा जानकारी दिनका लागि मनसुन पूर्वानुमान महाशाखाले पहिला नै जानकारी गराउने गरेको छ। यस वर्ष पनि जेठ 15 अर्थात् त्योभन्दा 15 दिन नै अगाडि नेपालमा मनसुन भेटिएको थियो, तर धेरै वर्षा हुने भनेर प्रक्षेपण नै गरिएको थियो। तर मनसुन पूर्वानुमान महाशाखाले भनेको भन्दा यस वर्ष ठ्याक्कै विपरीत भएको छ, जसका कारण मनसुन सक्रिय भन्दा र मनसुन सक्रिय नहुँदा भन्दा पनि पानी कम परेको छ। मनसुन पूर्वानुमान महाशाखाले यस वर्ष ठुलो पानी पर्ने र 20 लाखभन्दा बढी नागरिक विस्थापित हुने अनुमान गरिएको थियो, तर त्यो हिसाबले पानी पर्न सकेन र यस वर्ष क्षति पनि कम भएको आकलन समेत गरिएको छ। मनसुन पूर्वानुमान महाशाखाले यस वर्ष दक्षिणतर्फ हावाको गति कम भएका कारण मनसुनले गति लिन नसकेको बताएको हो। यस वर्ष भारत र पाकिस्तानमा ठूलो पानी पर्दा त्यहाँ धेरै क्षति समेत भएको छ, जसको कारण यस वर्ष दक्षिणतर्फ मनसुन सक्रिय हुने र उत्तरतर्फ कम पानी पर्नको कारणले नेपालमा कम वर्षा भएको आकलन समेत हुने गरेको छ। मनसुन पूर्वानुमान महाशाखाले यसअघि नै धेरै ठाउँमा पानी पर्ने र धेरै क्षति हुने बताए पनि यस वर्ष सोचे अनुरूपको रूपमा पानी पर्न सकेको छैन। यस वर्ष केही केही ठाउँमा पानी पर्ने र सबै ठाउँमा एकैपटक पानी परेको देखिएको छैन, जसको कारण क्षति पनि कम भएको आकलन समेत हुने गरेको बताइएको छ। आज दिउँसोभन्दा राति पानी पर्ने सम्भावना धेरै रहेकाले आवश्यक ठाउँमा नदी तटीय क्षेत्रका नागरिकलाई भने सतर्कता अपनाउन अपिल गरिएको छ। पहाडी क्षेत्रमा पहिरोको जोखिम र तराईको क्षेत्रमा डुबानको जोखिम हुने भएकाले ती क्षेत्रका नागरिकले आवश्यक सतर्कता अपनाउन अपिल समेत गरिएको छ। यस वर्ष असार र साउनमा पर्याप्त रूपमा ठूलो पानी नपरे पनि भदौ र असोजमा पानी पर्ने सम्भावना कायमै रहने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अपिल समेत गर्दै आएको छ।